हजुर।
म यो सञ्चालक पनि भएँ, इन्चार्ज पनि भएँ, सर्वेसर्वा मै मालिक हुँ, त्यसले गर्दा तपाईँलाई किनाइदिने मलाई बडा इच्छा छ भनेर। मसँग त पैसा भएको पैसा थोरै थोरै पैसा सिद्ध्याएँ भने। अनि त्यस पछाडि होइन त्यो सेयर किन्नुहोस् न अलिकता भने 500 रुपियाँको 500 किता चाहिँ नि त्यो किनिदिनु भयो नेपाल सेयर फाइनेन्सको 1690मा।
हजुर।
त्यो किन्दै गयो किन्दै गयो, 1600बाट 1900 भन्दा पनि माथि नआग्यो। नागिदिएपछि थप्नु मन लाग्यो, बढाएदेखि थप्नु मन लाग्यो, पैसा खोज्दै ल्याउँदै गर्दा गर्दै अलिकता पैसा थप्दा थप्दा 3000 किता पुर्याएँ मैले।
हजुर। भनेपछि यहाँलाई सुनको अन्डा दिने कुखुरा जस्तो लाग्यो है अब सेयर बजार।
लाग्यो।
हजुर।
म त अहिले हिसाब जोड्न थाल्ने उत्ताउलो हुन्छु होला भनेर मैले हिसाब जोडेको छैन भने मैले।
हजुर।
उहाँहरू हाँस्नुभयो। भनेपछि मैले फेरि अरू थप्दै जान्छु, तपाईँसँग भएको पैसा ल्याउनु, मसँग 50,000 छ ज्वाइँलाई दिन्छु नि त भनेर ज्वाइँले दिनुभयो, उहाँले दिनुभएको थियो। सासूको पालो, छोरीलाई दिए 50,000 थियो, मलाई त ज्वाइँलाई पनि दिनु मन लागेको थियो, ल्याउ छोरी भनेर फेरि ज्वाइँ छोरीसँग पनि आएर मलाई पनि दिनुभयो, फेरि त्यो पनि लगेर त्यही खनाइदिएँ। अब बेचौँ
त्यो 300मा आउँदाखेरि हामीलाई थोरै बताइदिनु न, त्यतिखेर आउँदाखेरि यहाँको मानसिक अवस्था हुन्छ नि, यहाँको सोच्ने के सोच आउँथ्यो यहाँलाई? त्यो सेयर मैले 2100मा बेच्नु पर्थ्यो भनेर धुकचुक सधैँभरि भइरह्यो।
होइन,